Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यसकै बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। अब रिसेन्ट डेजमा हामीले मार्केटको बारेमा त बारम्बार डिस्कसन गरि नै राखेका छौँ होइन। सिमिलर वेमा छ, मार्केटको प्याटर्नहरू एकदमै सिमिलर देखिन्छ, मार्केटको भोल्युमको मोमेन्टमहरू एकदमै सिमिलर देखिन्छ। सो रिसेन्ट टाइममा मार्केटको मोमेन्टम र मार्केटको एनालाइसिसमा चाहिँ हाम्रो केही पनि मेजर चेन्जेस छैन। मार्केट एउटा गुड वेमा बसिराखेको छ, एउटा राम्रो साइडवेज मोमेन्टम दिइराखेको छ। Banking sector, life insurance sector होइन, भोलि कुरा गरौँला हामी त्यसको बारेमा पनि होइन। नन लाइफ इन्सुरेन्स सेक्टर, यिनीहरू सेक्टरमा के कस्तो छ पोजिसन्सहरू, त्यसले चाहिँ फर्दर मोर नेप्सेको डिरेक्सन्सको बारेमा चाहिँ अझै हामीलाई क्लियर पिक्चर दिन्छ है। सो भोलि हामी सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ। आज चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यसकै बारेमा डिस्कस गरौँ है त। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई मजाले फलो पनि गर्न सक्नुहुन्छ है। र हामीसँग कनेक्ट गर्न चाहनुहुन्छ आफ्नो प्रोफाइल भने चाहिँ यहाँनिर हाम्रो लिङ्कमा गएर चाहिँ हजुरहरूले फलो गर्न पनि सक्नुहुन्छ रेगुलर अपडेट्सको लागि पनि है। र हजुरहरूको केही क्वेरिज छ भने अरू यहाँनिर कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा पनि हामी कभर गर्ने नै छौँ। सो आज चाहिँ हजुरहरूको स्टक क्वेरिजहरूतर्फै लागौँ। लामटारी रुद्रजी, thank you so much for love reactions. Gopi KCG नमस्कार हजुरलाई पनि है। Sulabh Sapkotaji, thank you so much for love reaction. शिवमको बाइकी होल्ड सर भन्नुभएको रहेछ। शिवम सिमेन्ट्समा होल्ड गर्न मिल्छ होइन। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यो लेभलको जब ब्रेकआउट हुन्छ त्यसपछि एडिसन्सको लागि सोच्दा भयो। अहिलेको लागि चाहिँ सर्ट टर्म ट्रेडिङकै पर्सपेक्टिभबाट एकदमै एग्रेसिभ मोमेन्टम खाले चाहिँ अवस्था देखिँदैन। सो नर्मल देखिन्छ है अहिलेको प्रेजेन्ट कन्डिसनमा, एकदम एग्रेसिभ चाहिँ छैन है मार्केटको मोमेन्टम हामीले हेर्नुपर्दा। ल नर्मल छ शिवममा है, अहिले होल्ड गर्न चाहिँ मिल्छ यदि क्यास निड छैन भने चाहिँ। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Anand Shresthaji. नमस्ते सर, इबिएलको बारेमा भनिदिनु न, यसको टार्गेट कति होला भन्नुभएको रहेछ। नमस्कार हजुरलाई पनि है। इबिएल अब फन्डामेन्टल एकदमै good stock, target level 1 meet भएको छ, 650को एरिया हो। टार्गेट लेभल 2 भनेको 710 सम्मको देखिन्छ। एभरेस्ट ब्याङ्क लिमिटेडमा हेर्ने भने फन्डामेन्टल पनि अब टपमै आउने खालको ब्याङ्क हो होइन, एकदमै गुड छ भनौँ एनपिएल वाइज सबै है। सो ग्लोबल आइएमईको अवस्थाको बारेमा भनिदिनु भन्नुभएको रहेछ। ग्लोबल आइएमई है, ग्लोबल आइएमईले पनि अब हिजोको रिट्रेसमेन्ट एउटा राम्रो दिएको छ। 240को लेभललाई यदि ब्रेक गर्छ भने तपाईँले 257देखि 65सम्मको चाहिँ नेक्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्कमा है। एसआइपी अन स्टकको लागि टप 10, ओहो 10वटा स्टकमा त एसआइपी गरेर त हुँदै भएन नि, बरु एक दुईवटा स्टक लिने अलिकति, बरु तपाईँले 10वटामा 10-10 किता हाल्नुहुन्छ भने कुनैमा 100 किता हाल्नु, कुनैमा 50 हाल्नु, त्यसरी जाँदा राम्रो। ब्याङ्किङ सेक्टरतिर जाने माथिल्लो रेन्जको ब्याङ्क भने एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ठिक छ होइन। लोवर रिजनतिरको ब्याङ्कहरू हेर्नुहुन्छ भने सानिमा ब्याङ्क, ग्लोबल आइएमई होइन, सिद्धार्थ ब्याङ्क, यस्तो यस्तो स्टकहरूमा प्रायोरिटी दिँदा हुन्छ। माइक्रो फाइनेन्सतिर एनएमएफबिएस होइन, अलि लार्ज क्यापमा जाने हो भने छिमेक लघुवित्त, हाम्रो एसकेबिबिएल, अलि लो क्यापमा जाने भने महिला लघुवित्त, त्यस्तो स्टकतिर आँखा लाउँदाखेरि बेटर हुन्छ। लाइफ इन्सुरेन्स, नन लाइफ, त्यो सबैतिर मेजर स्टकहरू छन्। त्यही ब्याङ्क माइक्रो फाइनेन्सतिर अलिअलि प्रफिट पार्किङ गर्ने या एसआइपी गर्दा चाहिँ एकदमै अब सेफ नै खोज्नुहुन्छ भने ब्याङ्कतिर जानुहोस् होइन। अलिक फ्लक्चुएसन हुने चाहिन्छ भने हाम्रो डेभलपमेन्ट ब्याङ्कको सर्टेन स्टक्सहरू र माइक्रो फाइनेन्सको स्टकहरूतिर हेर्दा पनि हुन्छ है। ल दुईवटा, ओके, म त सजेसन्स होला सोचिरहेको थिएँ, उहाँकै रहेछ, thank you so much है। एनएमआइसीको एनालाइसिस गरिदिनु न भन्नुभएको रहेछ। ल एनएमआइसीमा के छ अवस्था? ल एनएमआइसीमा नर्मल छ है, 2200सम्मको देखिन्छ अहिलेको लागि target 1 NMIC Nepal micro insurance कम्पनीमा। र इन्स्ट्यान्ट भनेको चाहिँ 2050को ब्रेकआउट चाहियो, स्टप लस चाहिँ यसको ब्रेकआउटमा किन्ने हो भने 1880को स्टप लस बस्छ हजुरको लागि है त। Thank you sir. एनआरआइसीको प्लिज भन्नुभएको रहेछ। एनआरआइसीमा पनि राम्रै छ ओभरअल है, राम्रो साइडवेज मोमेन्टम है, राम्रो भल्युमले प्ले भइराखेको छ। अब 1360को रिजन तोड्छ भने अल टाइम हाई नै तोडेर नयाँ हाईको लागि जान्छ एकदमै एग्रेसिभ वेमा। अहिलेको लागि चाहिँ 1360 चाहिँ तपाईँले टार्गेट 1को रूपमा सेट गर्न सक्नुहुन्छ एनआरआइसीमा है त। ल अब अर्को क्वेरिजतर्फ जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ मेन फोकस हाम्रो ग्रुपको। र इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा you can contact us है त।
एनएमआइसीको कुरा भइहाल्यो, एनआरआइसीको पनि कुरा भयो। एलआइसिएनको एनालाइसिस प्लिज भन्नुभयो रहेछ। एलआइसिएनमा के छ अवस्था? ल, एलआइसिएनमा पनि नर्मल देखिन्छ अहिलेको अवस्था, एकदमै अब एग्रेसिभ मोमेन्टमहरू पनि छैन, एकदमै नर्मल छ। त्यही 1000को चाहिँ टार्गेट देखिन्छ फ्लक्चुएसन्सको लागि है। Rai Rudra Singhji, thank you so much for love reactions. Raju श्रेष्ठजीहरूलाई पनि thank you so much है लभ रियाक्सन्सको लागि। Thank you for your analysis sir भन्नुभएको छ, you're welcome. Pratham KCG, thanks sir भन्नुभएको छ, you're welcome. Dhanbahadur Raiji, Shishir Suryavanshiji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सो सिएलआईको फन्डामेन्टल र टेक्निकल कस्तो छ भन्नुभएको छ। फन्डामेन्टल जस राम्रै नै छ होइन, एउटा इम्प्रुभिङ वेमा गइराखेको छ, रिजर्भदेखि लिएर सबै कुराहरू जस राम्रै पोजिसन छ, राम्रो नै देखिन्छ। टेक्निकल पोजिसन्सको लागि चाहिँ 520को लेभलको ब्रेकआउट भएपछि किन्दाखेरि अलिकति बेटर हुन्छ। अहिलेको लागि चाहिँ 520को टार्गेट 1 हो है। वरुण कति जाला सर भन्नुभएको छ। ओके, वरुणको लागि चाहिँ के छ भन्दाखेरि अब ट्रेड नै गर्ने हो यो स्टकमा भने चाहिँ तपाईँहरूले अब नर्मली है यही बेसको ट्रेन्ड लाइन हेरौँ, ट्रेड नै गर्ने भने यसलाई स्टप लस सेट गर्नै पर्यो है, होइन भने चाहिँ अहिलेको लागि एकदमै बेस्ट बाइङ सेटअप चाहिँ स्टिल देखिँदैन होइन, कि त यो लेभलको हाईलाई ब्रेक गरेर माथि सस्टेन होस् अनि लिनु होइन भने अहिलेको लागि अलिकति समय कुर्दा नै बेटर हुन्छ। नमस्कार सर, एनजिपिएलमा राम्रो भोल्युम आइराखेको छ, राम्रै मोमेन्टम देखिन्छ रिसेन्ट डेजमा है। 400को लेभलको ब्रेकआउट हुन्छ भने 460देखि 500को टार्गेट है त। एसएपिडिबिएल र क्रेस्टको what to do sir भन्नुभएको रहेछ। अब क्रेस्टमा आइपिओ हो भने फ्लक्चुएसनमा एक्जिट गर्नु, 2000को टार्गेट छ है फ्लक्चुएसन्सको। सप्तकोशीको सोध्नु भएको छ कि एसएपिडिबिएल। ल, सप्तकोशीमा चाहिँ के छ भन्दाखेरि तपाईँको फ्लक्चुएसन्सको टार्गेटको कुरा गर्ने भने टार्गेट 1 भनेको 940देखि 980को हो है। सो अलिकति रिस्की स्टक नै छ, एकदमै गुड पोटेन्सियल स्टिल छैन अहिलेको लागि, किनभने राम्ररी नै एकुमुलेट भएर डिस्ट्रिब्युट भइराखेको स्टक हो। 1600सम्म पुगेको स्टक हो, अहिले 800मा छ है। एक्ज्याक्टली हेर्दा 1622को लेभलसम्म पुगेको स्टक अहिले अब होइन 700 पुगेर 880-90तिर छ भनेपछि रिस्क राम्रै छ। टार्गेट भनेको फ्लक्चुएसनमा 980सम्मको छ है त। अहिले बाहिर छु, नेपाल फर्किएपछि तालिम लिनुपर्छ भन्नुभएको छ। ठिक छ, हाम्रो तालिम चाहिँ मन्थली खुल्छ अनलाइनको लागि चाहिँ। फिजिकलको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू हाम्रो अफिस आउन सक्नुहुन्छ, अनामनगर है, हाम्रो ठ्याक्कै सिंहदरबारको इस्ट गेटबाट चाहिँ बाजेको सेकुवा छ अगाडि, बाजेको सेकुवाको अपोजिटमा धराने सेकुवा भनेर छ, त्यसको चाहिँ सेकेन्ड फ्लोरमा छ है त हाम्रो अफिस चाहिँ। आरएनएलआईको बोनस खाँदा हुन्छ यो प्राइसमा, एनी सजेसन्स भन्नुभएको छ। आरएनएलआईको बोनसको लागि ठिक छ, गुड छ है, मिड टर्मको लागि राम्रै पोटेन्सियल छ, मिल्छ है। मिड टर्म लङ टर्म हो भने you can keep है। Rohan Mallaji, thank you so much for love reactions. वरुणको पनि भयो, एनआरआइसी दुइटैको हामीले माथि मेन्सन गरिहाल्यौँ, सप्तकोशीको पनि हामीले मेन्सन गऱ्यौँ, सिएफसिएलको पनि भन्नुभएको रहेछ। ल, सिएफसिएल सेन्ट्रल फाइनेन्स, सेन्ट्रल फाइनेन्समा के छ, नर्मल छ है। 560को लेभललाई ब्रेक गर्छ भने 520को स्टप लसमा 640को टार्गेटमा हेर्नु, होइन भने वेट है। एनआइसी एसिया, एसबिआई, ग्लोबल आइएमईमा कुनमा एभरेज गर्दा, यो दुईटामा चाहिँ, यो मध्ये दुईटा छान्नु पर्दा चाहिँ एसबिआई र ग्लोबल आइएमई ठिक है त। अब टेक्निकल पोजिसन्सको कुरालाई इग्नोर गरेर फन्डामेन्टल्ली मैले लङ टर्म पर्सपेक्टिभबाट अहिलेको लागि सोचिदिएको है त। सो टिपिसीको प्राइस एडजस्टमेन्ट भएको छ कि छैन होला भन्नुभएको छ। टिपिसी, अब टिपिसीको अहिले यहीँबाट हेरे भइहाल्यो नि होइन सिम्पली। ल, टिपिसीको भएको छैन है, र यसको लागि टार्गेट 1 भनेको 380 हो। यो लेभललाई ब्रेक गर्छ भने चाहिँ 450देखि 60सम्मको टार्गेट छ। एनआइसिएल राइट सेयरको लागि किन्न हुन्छ सर भन्नुभएको छ। अब राइट सेयर त आउँछ होइन, अब कहिले आउने हो भन्ने कुरा मात्रै हो। किन्न चाहिँ मिल्छ है, गुड छ लङ टर्म पर्सपेक्टिभबाट। अब मिड टर्म भन्दा नि अलिकति लङ टर्म पर्सपेक्टिभ हेर्ने भने बेटर हुन्छ यो स्टकमा चाहिँ होइन। ओभरअल ठिकै छ अहिलेलाई चाहिँ। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ त्यस्तो बेटर पोजिसन छ होइन, मिड टर्मको लागि हो भने चाहिँ अब स्लोली एकुमुलेट गर्न चाहिँ सकिन्छ यसमा पनि है। राधी र एसएचएलको प्लिज भन्नुभएको रहेछ। ल, राधी ठिक छ है, 745 अब सस्टेन गरुन्जेलसम्म you can hold. एसएचएलले all time high brake गर्न अलिकति मुस्किल मानिराखेको हो, मेजर क्यास फ्रिज भएको एरिया हो, क्यास फ्लस आउट हुने ठाउँ हो। सो क्यास फ्लस आउट भइराखेको छ, मजाले नै जे होस् एब्जर्ब गरिराखेको छ जस्तो देखिन्छ। 600देखि 610 टार्गेट 1 है अहिलेको लागि चाहिँ। जिएमएफबिएसमा के भइरहेको हो हजुर, डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। जिएमएफबिएसमा, ल जिएमएफबिएसमा नर्मलै छ अहिलेको लागि होइन, एकदमै एग्रेसिभ प्ले देखिँदैन। लो क्याप स्टक हो, जम्मा 4,50,000देखि 90,000सम्म सेयर्सहरू छ होइन।
1600 लगभग 60को रिजनको ब्रेकआउट हुन्छ भने 1900को टार्गेटमा हेर्नु, 1500 1480लाई स्टप लस राखेर, होइन भने वेट है। एलइसीको बाई छ प्लिज भनिदिनु ल, होल्ड कि सेल भन्नुभएको रहेछ। अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ 230को टार्गेट 1 राखेर होल्ड गर्नु होइन, त्यो लेभल पुगेर रिजेक्ट हुन्छ भने एक्जिट गर्नु है। केबिएल र एलएसएलको टार्गेट 1 2। ल केबिएलले टार्गेट 1 लगभग हिट गर्न आँटेको छ, टार्गेट 2 250को छ। लक्ष्मी सनराइजमा टार्गेट 1 भनेको 230 to 40, target 2 भनेको 260 है। 10 किताको बोनस सेयर 4% एचआरएलले देला त नदिए त्यो के हुन्छ? अब दिएन भने त बोर्डबाटै पारित भएन भने त दिएन नै होइन, दिएन भने केही पनि हुँदैन, जे छ त्यही हुन्छ, उता प्राइस एडजस्ट हुँदैन, दियो भने डिमान्डमा आइ नै हाल्छ है। एसपिडिएलको बाई छ एनालाइसिस प्लिज भन्नुभएको छ। ओके, अलिक माथिकै बाई रहेछ होइन, 565को बाई अलि अगाडिकै होला त्यसो भए त। अहिले रिसेन्ट टाइममा त त्यत्रो पुगेको छैन यो स्टक होइन, पहिलाको पनि टपको बाई हो जस्तो छ। अहिलेलाई चाहिँ 380देखि 90को टार्गेट 1 है। सो सिवाइसी एनालाइसिस गरिदिनु न प्लिज, thank you भन्नुभएको छ। सिवाइसिएलमा सिवाइसिएल ठिकै छ है, यो लेभलको ब्रेकआउट भएन भने चाहिँ टार्गेट 1 यही हो, ब्रेकआउट गर्छ भने 1900को टार्गेट है त। एचआरएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ओके ल जाउँ है त, एचआरएलको ब्रोकर होल्डिङमा जाउँ हामी, 6 मन्थ्सकोमा, सरी ब्रोकरको स्टक होल्डिङमा जाउँ, त्यसपछि हामी 6 मन्थ्समा जाउँ र एचआरएलको होल्डिङ के छ 33 नम्बरसँग छ 3,70,000 किता है त। एनएमएफबिएसको टार्गेट फन्डामेन्टल गुड स्टक है, एनएमएफबिएस राम्रो छ। टार्गेट लेभल 1 मिड टर्मको कुरा गर्ने भने 1440देखि 1500सम्मको राख्न मिल्छ मिड टर्मको लागि है। युएमएचएलमा 44%को प्रफिट छ, बट अहिले 62को होल्डिङ र डेली बाइङले बुक गर्न सकिराखेको छैन भन्नुभएको छ युएमएचएलमा। ओके, गुड होल्डिङ छ है, लगभग 20-21 लाख किताको होल्डिङ छ, 447को रहेछ होइन। ल युएमएचएलमा ठिकै छ त, राम्रो प्रफिट रहेछ होइन। कति पर्सेन्टेज भन्नुभयो तपाईँले? 44%को प्रफिट छ भनेपछि तपाईँको रिस्क टेकिङ क्यापेसिटी अलिकति बढेर गयो होइन। अब यस्तो राम्रो अपर्च्युनिटी देखिराख्दा त्यति साह्रो बुक गर्नु पनि हुँदैन होइन, बरु यस्तोमा अलिकति रिस्क लिने 3% भनेको तपाईँले राउन्ड अफ फिगरमा 4%को रिस्क लिनु, 40% बिलो आयो भने प्रफिट बुक गर्नु, होइन भने अहिलेको लागि अब के थाहा नेक्स्ट अर्को 40% पनि दिन सक्छ, होल्डिङहरू राम्रै रहेछ होइन। अहिलेको नर्मल्ली हेर्दाखेरि टार्गेट भनेको यसको कहाँसम्मको देखिन्छ होइन, अर्को 70-80 रुपियाँ पनि दिन सक्छ। सो त्यो हिसाबले चाहिँ 4%को रिस्कमा अर्को 15%को चाहिँ तपाईँले गेन्सलाई हेर्दा हुन्छ है। एसिएल, बिएसएल र एमडिबी अब रिस्कै लिने क्यापेसिटी छैन भने त बुक गरिदिनु होइन, राम्रो प्रफिट छ, रिस्क लिने क्यापेसिटी छ भने ठिकै छ। आरम्भ चौतारीको लागि चाहिँ टार्गेट 1 भनेको 1120, टार्गेट 2 भनेको 1250 है। मितेरी डेभलपमेन्टमा के छ हेरौँ। मितेरी डेभलपमेन्टमा 640देखि 50को टार्गेट। एनआइसिएलको टार्गेट, एनआइसिएल अब अघि मैले मेन्सन गरिहालेँ, फन्डामेन्टल ठिकै छ, नराम्रो छैन। 840को टार्गेट 1, 920को टार्गेट 2 है। निफ्रालाई ब्याङ्कतिर सिफ्ट गर्दा कस्तो होला भन्नुभएको छ, गर्न मिल्छ तर दुइटै सेक्टर सरी दुइटै स्टकहरू ब्याङ्किङ सेक्टरको पनि र यो पनि मिड टर्मको लागि राम्रै छ। अब ब्याङ्कमा एक दिनको ट्रेन्डले त्यस्तो डिटरमाइन चाहिँ नगर्नु होइन, तर रिट्रेसमेन्ट आउँछ भने गुड ब्याङ्क्सहरूमा you can add है। एमएनबिबिएलको 22 टार्गेट भन्नुभएको रहेछ। एमएनबिबिएलमा 390को टार्गेट 1, टार्गेट 2 430 है। आरएलएफएल र हुर्जाको भन्नुभएको छ। आरएलएफएलमा त नर्मल छ, 540को टार्गेट हो होइन। हिमालयन ऊर्जामा 275 to 80को टार्गेट है। आइसिएफसीको थर्ड सेल टार्गेट प्लिज भन्नुभएको छ। आम्मामा सिधै थर्ड टार्गेट जाने भने फर्स्ट सेकेन्ड थर्ड त अल्टिमेट 850तिरै पुग्छ है, अल्टिमेट थर्ड टार्गेट त। एमबिजेसीको कस्तो छ भन्नुभएको छ। एमबिजेसीमा ठिकै छ है, 345 to 50को टार्गेट छ। जोशीको नेटवर्थ बिलो 90 छ, एप्रुभ नै पाउँदैन भन्नुभएको छ। रिसर्च गरौँ है, जो जसले जोशी किन्न खोज्दै हुनुहुन्छ उहाँको कमेन्टलाई पनि प्रायोरिटीमा राखौँ। युएलबिएसएलको डिटेल एनालाइसिस भन्नुभएको छ। युएलबिएसएलमा ल युएलबिएसएलमा ठिकै नै देखिन्छ, नराम्रो त छैन है, राम्रो छ ओभरअलमा जे होस् होइन। टेक्निकल पोजिसन चाहिँ यतातिरको टेस्ट आउँछ भने यसलाई स्टपलस मानेर हेर्नु मिल्छ। 4000को इनिसियल टार्गेट, 5200को सेकेन्ड टार्गेट बस्छ उपकार लघुवित्तमा है। 3 स्टारको फुल एनालाइसिस, 3 स्टारमा के छ? 3 स्टारको लागि टार्गेट 1 भनेको 800को हुन्छ है। एसपिडिएलको भइहाल्यो अघि होइन। युएनएचपिएल भन्नुभएको रहेछ।
युएनएचपिएलमा त्यही हो, 355देखि 65सम्मको टार्गेट छ। सिटीको बाई जोन, सिटी होटल, सिटी होटलको त बुक भ्यालु नै 78 79मा छ जस्तो लागेको छ अहिले है, योपालिको रिपोर्ट्स अनुसार। यसको टार्गेट 1 भनेको यही हो, 920देखि 960 है त। सासको लङ टर्म ठिक छ, यो चाहिँ लङ टर्म राख्न मिल्ने नै स्टक हो, एकदमै गुड छ, पोजिटिभ छ भनौँ सबै कुराहरू यसको। टार्गेट 1 भनेको 560, टार्गेट 2 भनेको 650देखि 80 है। नोबेल र एडिबिएलको टार्गेट, स्टप लसलाई त अहिले फोकस नगरौँ न है, ब्याङ्कमा चाहिँ एकुमुलेसनमै जाम। टार्गेट चाहिँ 520को छ, टार्गेट 2 600को छ है। यसमा मैले स्टप लस लगाएर ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ ब्याङ्क रेकमेन्ड गर्दिनँ है, अहिले चाहिँ अलिकति प्रफिट पार्किङको लागि या इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने मान्छेलाई बेटर हो। टार्गेट लेभल 1 भनेको 315, टार्गेट 2 भनेको 340 है। एएचपिसीको एनालाइसिस भन्नुभएको छ, ल एएचपिसीमा के छ हेरौँ। एएचपिसीको लागि हामीले अहिलेको कन्डिसन्समा हेर्ने हो भने टार्गेट 1 300 टु 310को छ। पिएचसिएलको टार्गेट, पिएचसिएलमा के छ 645 टु 50 है। टिपिसीको अघि माथि मेन्सन गरिहालेँ मैले होइन, त्यही पनि एकचोटि फेरि ल के छ भने हेरिदिउँ। ल टिपिसीको लागि एकदमै म्यासिभ फल आएको रहेछ यो रिजन पुगेर 375को रिजेक्सन हुन्छ भने you can exit है। Prakash Kafleji thank you so much for love reaction. Shweta श्रेष्ठजीहरूलाई पनि thank you so much for love reaction. र भूपेन्द्र श्रेष्ठजीहरूलाई पनि thank you so much for love reaction है। Thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला सबैजनाले र भिडियोलाई लाइक पनि गर्नुहोला है। र हामीसँग रहेर तपाईँहरू यदि ट्रेड लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा कल गरेर अनलाइन एभाइलेबल छ, you can contact us है त। Happy trading.